यो विकमा मार्केटको अवस्था के कस्तो छ त, पहिलाको हप्ताभन्दा कतिको सुधारेको छ अथवा बिग्रेको छ कि भन्ने कुराहरू चाहिँ आज हामी चेक गर्छौँ। र अहिलेको अवस्थामा चाहिँ हामीले मार्केटलाई कसरी हेर्ने र कसरी लान सकिन्छ त आफ्नो ट्रेडिङलाई हैन। सो त्यो कुराहरू पनि आजको भिडियोमा हुन्छ। र एज युजल हामी सेक्टरको एनालाइसिस गर्दैछौँ, कुन सेक्टर्स लिडर भइरहेछ, कुन सेक्टर्स कम्पेरिटिभली अरू सेक्टर्सहरूभन्दा कम्पेयर गर्दाखेरि कुन सेक्टर्स राम्रो भइरहेछ भन्ने कुराहरू पनि हुन्छ भने लास्टमा स्टक भन्नुहुन्छ, सम अफ the stocks, कुन स्टक्स बेटर छ त अहिलेको अवस्थामा भन्ने कुराहरू पनि हामी कुरा गर्छौँ है त। So now everyone let's get into the chart. Now हामी हेरौँ नेप्से के भइरहेछ त यो विकमा है। यो लेभलमा हामी हेर्न जरुरी छ है त, एकदमै एकदमै सानो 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 क्यान्डल बनाउँछ। अब पोजिटिभ कुरा के छ भन्दाखेरि चाहिँ यसमा के भयो त भन्दाखेरि यो लो बनाएदेखि चाहिँ एउटा हायर हाई हायर लोको सिरिज भइरहेछ होइन। सो त्यो भनेको चाहिँ एउटा पोजिटिभ हो होइन, बुलिस सेन्टिमेन्ट देखिरहेको छ अहिलेको अवस्थामा चाहिँ होइन। सो अब यहाँ के भइरहेछ त भन्दाखेरि यो विकमा चाहिँ यहाँदेखि हेर्न सक्नुहुन्छ एकदम टाइट क्यान्डल्सहरू बनिरहेछ र लास्ट अस्तिको यो विकको लास्ट ट्रेडिङ डेमा चाहिँ के भइरहेछ त इनसाइड बार क्यान्डल फर्म भइरहेछ है त, जुन चाहिँ एउटा रिभर्सल क्यान्डल भन्नु मानिन्छ है त। यो candle inside bar candle form भएपछि चाहिँ यसको हाई यदि ब्रेक गर्छ भने फेरि माथितिर जाने सम्भावना हुन्छ लाइक this होइन। यहाँ इनसाइड बार क्यान्डल्सहरू फर्म भएपछि चाहिँ ब्रेक गरेदेखि चाहिँ एउटा रिभर्सल आएको थियो भने सेम हुनसक्छ इफ यहाँ ब्रेक गर्छ होइन भने चाहिँ फेरि एकचोटि, किनभने यसको मोमेन्टम हायर हायर लो छ अहिले सानो लास्ट होइन बटम फेजमा हायर हायर लो होइन, स्ट्रङ हायर हायर लो त भएको छैन, बट एउटा पोजिटिभै हामी मान्न सकिन्छ होइन। ट्रेन्ड रिभर्सल गर्न सक्छ बिस्तारैले भन्ने हो। बट नेगेटिभ कहिले हुन्छ त भन्दाखेरि यो क्यान्डलभन्दा मुनि जान्छ, यो ट्रेन्ड लाइनहरू ब्रिच गर्छ होइन, र फेरि तल तल जान थाल्यो भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि फेरि सेटअप बन्न टाइम लाग्छ होइन, फेरि तपाईँलाई वर्क गर्नु पऱ्यो मार्केटले होइन, साइडवेज जानु पऱ्यो, फेरि यहाँ तपाईँको हुन्छ नि मन्थ्स लाग्न सक्छ क्या फेरि सेटअप बनाएर फेरि आएर हायर लो बनाउनु है। सो फेरि ब्याड हुन्छ, बट यहीँदेखि नै ब्रेक गरेर माथि जान्छ भने चाहिँ अब फेरि के भयो त मार्केट चाहिँ सुध्रिने क्रममा छ है त, बिग्रिएको मार्केट चाहिँ सुध्रिने क्रममा छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ हामीले हेर्न सकिन्छ। सो अब के गर्ने त यस्तो बेलामा भन्दाखेरि चाहिँ कस्तो खालको ट्रेडर हो आफू भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ, एकदमै क्लियर हुनु पऱ्यो है। यदि तपाईँहरू मोमेन्टम ट्रेडर हो, एकदम स्ट्रङ स्टक्सहरू ट्रेड गर्न चाहनुहुन्छ, ग्रोथ स्टक्सहरू ट्रेड गर्न चाहनुहुन्छ होइन, एउटा big momentum big swing leader स्टक्समा बस्न चाहनुहुन्छ र एउटा लिडर स्टकले दिने एउटा रिटर्न चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ मोमेन्टम ट्रेडर हुनुहुन्छ भने चाहिँ टाइम अझै पनि आएको छैन, किनभने तपाईँको सेटअप्सहरू एकदम फ्यु स्टक्सहरूमा बन्ने गर्ने होइन, र फेल हुने चान्स बढी हुन्छ यस्तो बेलामा होइन। सो यस्तो बेलामा एक्सपोजर एकदम लो गरेर प्ले गर्दा बेटर हुन्छ भने जब अब हुन्छ नि मोमेन्टम राम्रो हुँदै जान्छ, मोस्ट अफ the स्टक्सहरू पार्टिसिपेसन हुँदै जान्छ, मोस्ट अफ the स्टक्सहरू 52 weeks hike छेउछाउमा जान थाल्छ होइन। सो त्यो भइसकेपछि चाहिँ एउटा के देखिन्छ त भन्दा मोमेन्टम सिफ्ट भयो। केमा मोमेन्टम सिफ्ट भयो भन्दाखेरि चाहिँ अब तपाईँको ट्रेडरहरू हाबी हुन्छन् होइन, त्यसपछि मार्केट बढ्ने क्रम हुन्छ। त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सेटअप्सहरू वर्क गर्ने हुन्छ होइन, म्याक्सिमम् सेटअप्सहरू बन्ने गर्छ त्यतिखेर ट्रेडरको लागि, स्पेसली मोमेन्टम ट्रेडरको लागि होइन। त्यतिखेर चाहिँ हामीले राम्रोसँगले ट्रेड गर्न सकिन्छ। अब जब हामी सेक्टर एनालाइसिसमा जाउँ है त, सेक्टर्समा के कस्तो भइरहेछ त एकचोटि चट्ट ब्रिफली हामी हेरिदिउँ है। सो ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङ के छ त एकदम यो लेभललाई बारम्बार टेस्ट गरिरहेछ होइन। यहाँ पनि हेर्छौँ भने मोमेन्टम पनि स्ट्रङ नै छ है। सो मेबी यो लो बनाएको हुनसक्छ, यसले हाई पनि अस्ति ब्रेक गराएको थियो, फेरि यसले हुन्छ नि तलको लिक्विडिटी लिन आएको हुनसक्छ मेबी होइन, त्यसपछि फेरि जान सक्छ। यो चाहिँ सिनारियो हेर्दाखेरि चाहिँ एउटा पोजिटिभ सिनारियो छ है त। अब यस्तो ब्याङ्किङ स्टकले बनाइरहेको बेलामा योभन्दा राम्रो स्ट्रक्चर, योभन्दा राम्रो ब्याङ्किङ सेक्टर्सकै योभन्दा राम्रो स्ट्रक्चर बनाएको स्टक चाहिँ कुन छ त भन्ने कुरा आज हामी यो भिडियोको लास्टतिर गर्छौँ है त स्टक हन्टमा। Now जाउँ डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्क के भइरहेको छ त? डेभलपमेन्ट ब्याङ्क पनि एउटा हुन्छ नि यो प्याटर्न बनाइरहेको छ, तर बुलिस प्याटर्न यदि माथि यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने एउटा स्ट्रङ मोमेन्टम आउन सक्छ माथि है। मोमेन्टम हारा हायर लो सिरिज छ, मोमेन्टम एकदम स्ट्रङ छ है त। सो पोजिटिभ मान्न सकिन्छ, सानो सानो क्यान्डलहरू बन्दैछ ट्रेन्ड लाइन छेउमा आउँदाखेरि, सो पोजिटिभ मान्न सकिन्छ है त। अगाडिको विकहरूभन्दा चाहिँ अलिकति पोजिटिभ मान्दै जान सकिन्छ अहिलेको बेलामा। फाइनेन्स हेर्छौँ भने फाइनेन्स पनि हामी एकचोटि मोमेन्टमबाट हेर्छौँ भने धेरै चाहिँ डाइभर्जेन्स क्रिएट भइरहेछ होइन, यो चाहिँ डाइभर्जनहरू क्रिएट भइरहेछ। सो पोसिबिलिटी के छ भन्दाखेरि चाहिँ यो मेबी यसलाई लो बनाउन सक्छ है। बट ट्रेडरको लागि चाहिँ महिनौ वर्ष नै लाग्न सक्छ है होइन, किनभने यो लोवर लो लोवर लोको सिरिज छ, कहिले यो ट्रेन्ड लाइन ब्रेक गर्ने, कहिले स्टेज 1 ब्रेक गरेर माथि जाने, कहिले स्टेज 2 को स्टक सेटअप्सहरू बनाउने होइन, त्यसपछि मात्र फाइनेन्सहरू हामी हेर्न सकिन्छ। सो अहिले कुन अवस्था हुन्छ त फाइनेन्समा भन्दाखेरि यो अवस्था मेबी यो अवस्था हुनसक्छ होइन। अब यहाँदेखि यो साइडवेज मोमेन्टम आउनु पऱ्यो, त्यसपछि फेरि ब्रेकआउट हुनु पऱ्यो, त्यसपछि हायर लोजहरू हुनु पऱ्यो स्ट्रङली होइन। सो त्यसपछि मात्र हामीले हेर्न सकिन्छ फाइनेन्सको स्ट्रक्चरलाई। होटल हेर्छौँ भने होटल अब आइपिओले गर्दा बढेको होला यसरी होइन, त्यति राम्रो मोमेन्टम छैन होटलको पनि है। ओभरअल स्ट्रक्चर हामी हेर्छौँ भने इन्भेस्टमेन्ट सेम एज युजल नेप्सेहरूले यस्तै बनाइरहेछ, हायर हायर लो छ, मोमेन्टम पनि राम्रै छ, ठिकै छ होइन। सो अहिले हेर्नुपर्ने भनेको यो लेभल्सहरू 107 लेभल्सहरू चाहिँ ब्रेक गरेर जानु पऱ्यो माथि है त। सो त्यसलाई अहिले हेर्न सकिन्छ रेजिस्टेन्सको रूपमा। म्यानुफ्याक्चरिङ पनि त्यो आइपिओ स्टक्सले गर्दा भएको हो यस्तो। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने making higher high higher low higher higher low है। सो राम्रो छ है त, राम्रो छ, तल बेस बनाउँदैछ, राम्रै बेस बनाउँदैछ। अब स्ट्रङली यहाँ सानो कन्ट्र्याक्सन गरेर यो ब्रेक गर्छ भने चाहिँ फेरि माइक्रो फाइनेन्सलाई माथितिरको मोमेन्टम आउन सक्छ है त। नन लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने यसले मेबी लो बनाएको हुनसक्छ यहाँ होइन। सो बटम पिक गर्नेहरूलाई चाहिँ राम्रो हुनसक्छ, ट्रेन्ड ट्रेडरहरूलाई टाइम लाग्न सक्छ किनभने स्टेज 1 ब्रेक गर्नु पऱ्यो, स्टेज 2मा जानु पऱ्यो, टाइम लाग्छ धेरै। ओभरहेड सप्लाईहरू राम्रो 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 कम छ यहाँ है। सो अदर्स हेर्छौँ भने अदर्स ठिकठाक छ अझै है, अदर्स ठिकठाक छ, higher higher low higher higher low series छ। यो लोको लिक्विडिटी ल्याएको छ होइन, लिक्विडिटी ल्याएर माथि नै अड्किरहेको छ। अब यो हाईहरू ब्रेक गरेर माथि सस्टेन हुन्छ भने it's good होइन। तपाईँको 2435को लेभलहरू ब्रेक गरेर माथि नै सस्टेन हुन्छ भने चाहिँ पोजिटिभ मान्न सकिन्छ है त। एन्ड ट्रेडिङ भनेको त्यही हो, लोवर लो लोवर हाई छ है त, त्यति पोजिटिभ छैन। न ओभरअल के छ त भन्दाखेरि के बनाउनु खोज्दैछ त भन्दाखेरि मेबी बेस बनाएको हुनसक्छ अहिले होइन। नेप्सेले ओभरअल सेक्टर्स हेर्दा पनि त्यस्तै देखिन्छ। सो बेस बनाएर चाहिँ हुन्छ नि एउटा मोमेन्टम सिफ्ट गर्छ कि यिनीहरूले होइन। बुलिस मोमेन्टम बनाइसकेपछि अनि ब्रेकआउट्सहरू हुन थाल्छ, त्यसपछि स्टक्सहरू मुभ गर्न थाल्छ है त। सो पोजिटिभ नै छ, केही समय साइडवेज गर्नु सक्छ होइन। सो यस्तो बेलामा चाहिँ अब आफ्नो कस्तो खालके ट्रेडर हो भन्ने चाहिँ बुझ्नै पर्ने हुन्छ है त। आफ्नो सेटअप्सहरू आएको छ कि छैन, लिडर स्टक्सहरू कस्तो खालके सेटअप्सहरू बनाएर छ त्यो बुझ्नुपर्ने हुन्छ। अनि मात्र सानो सानो एक्सपोजरमा चाहिँ प्ले गर्न सकिन्छ यो बेलामा अहिले है। नाउ अब जम स्टक हन्ट है त। सम अफ the stocks मलाई मन परेको only for the educational purpose हरेकचोटि भन्ने गर्छु, किन भन्दाखेरि तपाईँहरू ड्याङ्की ड्याङ गरेर किनिदिनु भयो भने चाहिँ त्यो राम्रो होइन क्या है। त्यो सिकेर राम्रोसँगले सिकेर राम्रोसँगले एनालाइसिस गरेर, किनभने हाम्रो रियल मनी हाम्रो मार्केटमा लगाउनु पर्ने हुन्छ होइन। यदि हामीले नसिकिकन गर्न थाल्यो भने एउटा ह्याबिट बस्छ जुन चाहिँ डिस्ट्रक्सन गर्न सक्छ क्या आफूलाई है। सो त्यही भएर चाहिँ एकदमै राम्रोसँगले बुझेर मात्र एकदम क्यापिटल सेभ गरेर मात्र प्ले गर्नु होला भन्ने मेरो चाहना हो है त। अब जाउँ हामी सम अफ the stocks है त। कुन एउटा जाउँ एसबिएल है। सो अघि मैले कुरा गरेको थिएँ कमर्सियल ब्याङ्कको बारेमा होइन, कमर्सियल ब्याङ्कको बारेमा कुरा गरेको थिएँ। सो कमर्सियल ब्याङ्कले के बनाइरहेको थियो त, एकदमै साइडवेज मोमेन्टम थियो होइन, लोमा आएर ट्याप गरिरहेको थियो। बट त्यही सेक्टरको स्टक्स हेर्न सकिन्छ। एसबिएल के हो त यो, सिद्धार्थ ब्याङ्क लिमिटेड है। सो यसले अस्तिको यो हाई हायर हाई बनाइसकेपछि चाहिँ त्यति धेरै करेक्ट पनि भएको छैन र अलरेडी यसले रिकभर गर्न कोसिस गर्दैछ। This is the sign of leader stock होइन। सो यसलाई हामीले ट्र्याक गर्न सकिन्छ, किनिहाल्ने भन्दा पनि ट्र्याक गर्न सकिन्छ होइन। So this is the pivot एरियाहरू बनाउँदैछ। बट के एक्सपेक्ट गर्न सकिन्छ त भन्दाखेरि lower low lower high होइन, lower low lower high, lower low lower high भएपछि एउटा ट्याप गरेको छ, यो हायर हाई बनाएको छ होइन। अब हामीले हेर्नुपर्ने भनेको चाहिँ राम्रो सेटअप कसरी हुन्छ त भन्दाखेरि चाहिँ केही समय यहाँ खेलेर अलिकति लोवर लो जस्तो बनाउने होइन, ए लोवर हाई जस्तो बनाउने, सरी हायर लो बनाउने, त्यसपछि फेरि यो लेभलतिर गएर केही साइडवेज खेलेर ब्रेक गर्छ भने चाहिँ एकदमै राम्रो हुनसक्छ है त। त्यसपछि चाहिँ माथिको हाईहरू ब्रेक गर्छ भने चाहिँ एउटा पोजिटिभ स्ट्रक्चर हुनसक्छ। This is the positive structure होइन। केही समय लियोस् बरु, बट एकदम राम्रोसँग लिक्विडिटी लिने, त्यसपछि फेरि राइट साइड कन्सोलिडेसन गर्ने, फेरि ब्रेक गर्ने, फेरि माथि जाने, 52 विक्स हाई छेउछाउमा गएर कन्सोलिडेसन गर्ने होइन। त्यो गरेर गऱ्यो भने चाहिँ, किनभने यस्तै यस्तै टाइपको प्याटर्न्स देखाउँछ बुलिस सेन्टिमेन्ट हुँदाखेरि है। सो हेर्नुपर्ने हुन्छ if liquidity लिन्छ कि तलै लोसम्म आउँछ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ आगामी दिनहरूमा। अथवा यो अगाडि नै ब्रेक गऱ्यो भने माथि नै कन्सोलिडेसन, यो माथि ओभरहेड सप्लाई छ, केही समय कन्सोलिडेसन ब्रेक गर्छ भने जान सकिन्छ। बट बेस्ट स्ट्रक्चर यो टाइपको बनायो भने चाहिँ हुनसक्छ है त आगामी दिनहरूमा। सेम टु सेम बनाउँदैन बट सिमिलर टाइप बनाउँछ कि यस्तै यस्तै टाइपको। त्यस्तो बनायो भने चाहिँ हामीले इन्ट्रीको लागि चाहिँ हामीले फर्स्ट इन्ट्री भयो, सेकेन्ड इन्ट्री भयो, त्यसरी हेर्न सकिन्छ है त। सो एउटा पोजिटिभ छ एसबिएल। त्यस्तै अर्को कुन छ, युएसएचएल। ओहो, यो पनि बनाएर बसेको छु फेरि मैले। सो के भइरहेको छ त यो विकमा भन्दाखेरि एकदमै हाई भोल्युम है त। ओभर 1 इयर पछिको सबैभन्दा धेरै हाई भोल्युम होला यो है। 3 दिन लगातार बाई गरेको छ स्मार्ट मनीहरूले होइन।
त्यसपछि अब हामीले हेर्नुपर्ने भनेको के छ त, 52 विक्स हाई छेउछाउमा पनि पुगिसकेको छ प्राइस होइन। अब यसले गर्छ त के त भन्दाखेरि ह्यान्डलहरू बनाउँछ यो लेभलमा होइन, सप्लाई सोच्ने कामहरू गर्नु पऱ्यो स्मार्ट मनीले। त्यसपछि अब यहाँ कस्तो खालको प्याटर्न बनायो भने राम्रो, अब अलिकति एकैछिनमा यस्तो गर्ने अनि माथि गइहाल्ने गऱ्यो भने चाहिँ फेल हुने चान्स बढी हुन्छ होइन, लिक्विडिटी लिन थाल्छ। त्योभन्दा पनि हामीले हेर्नुपर्ने भनेको चाहिँ केही समय तल झरोस् होइन, यो लेभलतिर आओस्, त्यसपछि फेरि माथि जाओस् होइन, माथि गयो यस्तो गर्ने, फेरि तल आएर लिक्विडिटी लिने होइन। सो यसरी यसरी जान्छ भने चाहिँ एकदम बेस्ट हुन्छ है त, एकदम एकदम बेस्ट हुन्छ। त्यसपछि यसरी चाहिँ जान पर्यो स्टक्स भनेको होइन। सो यो भयो भने चाहिँ एकदमै बेस्ट प्याटर्न मान्न सकिन्छ। सो यो सिमिलर टाइप अफ प्याटर्न चाहिँ हामीले देख्न सक्यो भने आगामी दिनमा यो एउटा पावरफुल स्टक हुनसक्छ, किनभने फर्स्ट इन्साइट चाहिँ देखाएको छ यसले होइन, स्ट्रङ स्मार्ट मनीहरू चाहिँ प्रवेश गरे जस्तो देखिन्छ होइन। अब यसले गर्ने भनेको गेम खेल्छ यहाँ होइन, रिटेलरहरूलाई बाहिर निकाल्नु पर्यो कोही छिरेको छ भने। सो त्यो गर्ने क्रममा चाहिँ यस्तो खालको स्ट्रक्चरहरू बन्न सक्छ। सिमिलर स्ट्रक्चर बन्दैन बट यस्तै यस्तै टाइपको हुन्छ नि, बट केही समय लगाएर गऱ्यो भने चाहिँ एकदम राम्रो, किनभने यो अल टाइम हाई ब्रेक गर्नलाई चाहिँ एउटा स्ट्रङ पावर चाहिन्छ है त। सो त्यसको लागि यो टाइपको स्ट्रक्चरहरू चाहिँ बन्यो भने चाहिँ एकदम बेटर हामीले मान्न सकिन्छ। त्यस्तै अर्को जम कुन छ, एनएबिबिसी रिसेन्टली एकदम स्ट्रङली मुभ गरेको स्टक हो यो होइन। त्यसपछि फेरि के भयो त भन्दाखेरि अब यो एक्सपेक्ट नगरिकन सुई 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 जान्छ स्टक है। अगाडि पनि सेम गयो, पुल ब्याक गरेर मुभिङ एभरेजसम्म, त्यसपछि फेरि बाइङ पावर आएर माथि गइहाल्यो होइन। अहिले पनि त्यस्तै सिमिलर देखिरहेको छ है त। 10 EMA पुल ब्याक गरिरहेछ। इफ यो लेभल्सहरू स्ट्रङली ब्रेक गर्छ होइन, ग्रिन क्यान्डल फर्म हुन्छ यहाँ र स्ट्रङ भोल्युममा ब्रेक गर्छ भने चाहिँ हेर्न सकिन्छ। बट यस्तो ठाउँमा किन्ने हो भने चाहिँ मार्केटको मोमेन्टम पनि खासै छैन, एकदमै क्लोजली वाच गर्ने र एकदमै थोरै लेस क्यापिटल होइन, रिस्क एकदम टाइट रिस्क राखेर चाहिँ गर्नु पऱ्यो। योभन्दा मुनि 1 रुपियाँ छिर्यो भने निक्लिँदा बाहिर निक्लिँदा हुन्छ बाहिर है त, नभए चाहिँ एकदमै के गर्छ त भन्दाखेरि गाह्रो बनाउँछ। इफ यसले यसरी ब्रेक गर्यो भने चाहिँ सिधा स्ट्रङली जान सक्छ है त। जुन टाइपले यसले फर्स्ट लेग दिएको थियो त्यस्तै जान पनि सक्छ सेकेन्ड लेग होइन, लाइक this होइन। सो let's see कसरी गर्छ भन्ने कुरा चाहिँ हो, बट फेल हुने चान्स पनि त्यति नै छ है त। यदि मार्केट पोजिटिभ भएन र मार्केटमा हुन्छ नि स्ट्रक्चरहरू ब्रेक हुन थाल्यो भने चाहिँ यो पनि फेरि झर्न सक्छ है त। सो त्यो चाहिँ ख्याल गर्नु पऱ्यो, नभए एउटा पावरफुल स्टकहरू चाहिँ यिनीहरू हो। So these are the stocks है त यो विकको चाहिँ। यो भनेको चाहिँ only for the educational purpose, कुनै पनि तपाईँहरूले बाई सेल रिकमेन्डेसन होइन होइन। कसरी चाहिँ प्राइस फर्मेसन हुन्छ, कसरी लिडर स्टक्सहरू हामीले हन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गरिरहेको हो मैले होइन। सो त्यसलाई एजुकेसन, यसलाई चाहिँ एजुकेसनको रूपमा मात्रै लिनु होला है त। यति भन्दै thank you everyone for watching this video till now. अब see you in next video है त।